गर्ने आज हामीले सौभाग्य पाएका छौँ। संसारमा कतिपय मानिसहरूले आजको यो दिनलाई देख्न सकेनन् होला, हैन? तर प्रभुले चाहिँ तपाईँ मलाई आयुको दान, जीवन दान दिइकन आज उहाँको उपस्थितिमा आइकन उहाँलाई आराधना गर्ने, उहाँको उपासना गर्ने, उहाँको महिमा गर्ने आज यो समय हामीलाई दिनुभएको छ। यो अति नै हाम्रो लागि धन्यको एउटा समय हो। प्रभुलाई महिमा भएको होस्। र आज हजुरहरू पनि है धेरै टाढा टाढाबाट आउनुभयो। हाम्रो भाइ इनोस हामी सबैभन्दा धेरै टाढाबाट आउनुभएको छ। कति आनन्दको कुरा हो, होइन? आज हाम्रो प्रभुको उपस्थितिमा यसरी हामी चाहिँ आउनु भनेको एकदम ठुलो सौभाग्य हो आज तपाईँ मेरो यो पृथ्वी तलमा, होइन? अब हामी आराधनामा जानुभन्दा अगाडि आउनुहोस्, हामी प्रभुको वचनबाट हामी केही कुराहरूलाई मनन गर्छौँ। दया गरिकन आउनुहोस्। भजन सङ्ग्रह 103 को 1, 2, 3 पद अनि 10 पदलाई कसैले पढिदिनुहोस्।
हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन, अनि म भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनोस्। हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन र उहाँका सबै उपकारहरू नभुल। उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, उहाँले तिम्रो सबै रोगहरू निको पार्नुहुन्छ।
10 पद।
उहाँले हामीसँग हाम्रा पापहरू अनुसार व्यवहार गर्नुभएको छैन, न त हाम्रा अधर्महरू अनुसार हामीलाई बदला दिनुभएको छ।
हामी सानो प्रार्थना गर्छौँ। 103 verse 1 to 3 and verse 10 we are reading.
Only chapter, only verse. Continue.
त हामीले यहाँनिर हेऱ्यौँ है, आज हाम्रो प्राणले चाहिँ परमप्रभुलाई चाहिँ महिमा दिनुपर्दछ, होइन? आज उद्धार पाएकाहरूले यही भनुन्। अनि यहाँनिर चाहिँ 10 पदमा चाहिँ के भनेको भन्दाखेरि हाम्रा परमेश्वरले हामीसँग हामीले गरेको कर्म अनुसार, हाम्रो व्यवहार अनुसार, हाम्रो पाप कर्म अनुसार परमेश्वरले चाहिँ हामीसँग चाहिँ व्यवहार गर्नु भएन, तर हामीलाई चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि हामीमाथि दया गर्नुभयो। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनी, आज तपाईँ र म यो संसारमा एकदम धर्मी भएर, होइन, तपाईँ र म एकदमै राम्रो भएर, होइन, तपाईँ र म चाहिँ एकदमै काबिल योग्य भएर चाहिँ आज हामी परमेश्वरको शरणमा आएका होइनौँ। हामी चाहिँ यस्तो जीवन बिताइरहेका थियौँ जुन कुरामा हामीले एकदमै गर्व गर्ने गर्थ्यौँ है। तपाईँ हामीलाई अवगतै छ, तपाईँ हामीलाई थाहा छ हिजोको दिनमा हामीले चाहिँ कस्तो जीवन बिताइरहेका थियौँ, हामीले कस्तो प्रकारले सोच्दथ्यौँ हाम्रो जीवनमा, होइन? हामीले यति मूर्ख हामी भएका थियौँ। रोमीको एक अध्यायमा आउनुहोस् त, रोमीको एक अध्यायमा आउनुहोस् त। हाम्रो त्यहाँनिर चरित्र, त्यहाँनिर चाहिँ परमेश्वरको वचनले हामीलाई एकदमै स्पष्ट हामीलाई देखाउँछ। कसैले दया गरिकन यो 21 देखि पढिदिनुहोस् त।
किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएन, न त तिनीहरू धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो।
हजुर। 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 अध्यायको कन्टिन्यू।
बुद्धिमान छौँ भन्ने दावी गर्दै तिनीहरू मूर्ख बने र अविनाशी परमेश्वरको महिमालाई विनाशी मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घस्रिने
गर्दै मूर्ख बने। हजुर। विनाशी मानिस, चराचुरुङ्गीहरू, चार खुट्टे जनावरहरू, हजुर,
जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे।
परिवर्तन गरे। हेर्नुहोस् त, तपाईँ मेरो जीवन चाहिँ कस्तो थियो है। परमेश्वरलाई जानेर पनि परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ हामीले दिएका थिएनौँ। हामीले के सोचेका थियौँ? एउटा कोप्चो परेको ढुङ्गा देख्यो, ओहो यहाँ ईश्वर छ भन्ने हामी भन्थ्यौँ, होइन? एउटा ठुलो रुख देख्यो भने त ओहो यहाँ त एउटा यस्तो भयङ्कर देवता छ भनेर हामीले सोच्ने गर्थ्यौँ। हामीले सोच्थ्यौँ कि सबैभन्दा अग्लो डाँडामा गयो भने चाहिँ त्यहाँ चाहिँ ईश्वर पाइन्छ होला भनेर हामीले चाहिँ के गर्थ्यौँ, हामीले विश्वास गर्थ्यौँ। कसैले एउटा बुट्टामा चाहिँ एउटा रातो धागो बाँधिदियो भने हामीले यो पनि सोचिहाल्थ्यौँ कि त्यहाँ चाहिँ ल है मेरो ईश्वर छ भनेर चाहिँ हामीले के गर्थ्यौँ, हामीले यसरी मानेर हामी हिँड्ने। अनि कहिलेकाहीँ हामीलाई एकदम गर्व पनि लाग्थ्यो है, मैले जे गरेछु म एकदमै ठिक गरेछु।
तर हामीले के गरेका रहेछौँ त? हेर्नुहोस् त, यहाँ परमेश्वरको वचनले आज तपाईँ र मलाई चाहिँ यो कुरा बताइकन तपाईँ र मेरो चाहिँ हृदयको आँखालाई के गरिदियो? खोलिदियो। सृष्टि परमेश्वरले पहिल्यै गरी सिद्ध्याउनु भएको थियो। हेर्नुहोस् है, तपाईँ र मलाई सृष्टि गर्नुभन्दा अर्थात् हाम्रो ती पिता पुर्खाहरूलाई चाहिँ उहाँले सृष्टि गर्नुभन्दा अगाडि परमेश्वरले मानिस जातिलाई के के कुराको आवश्यक पर्छ, खानाको, जलको, के कुरा चाहिँ मान्छेलाई आवश्यक पर्छ, त्यो कुरा परमेश्वरले पहिले सृष्टि गर्नुभएको थियो। अनि छैटौँ दिनमा हामी देख्छौँ परमेश्वरले अन्तमा गएर चाहिँ मानिसलाई उहाँले चाहिँ आफ्नै हातले बनाउनु भयो, होइन? तर मानिसलाई बनाएको र पशुपक्षीहरूलाई बनाएको र यो सारा पृथ्वीलाई सृष्टि गर्दामा पनि फरक छ। अरू कुरालाई के गर्नुभयो परमेश्वरले? भइजा भन्दाखेरि ती कुराहरू बनिए, होइन र? तर मानिसलाई के गर्नुभयो त? भूमिबाट रच्नुभयो अनि त्यसको नाकबाट चाहिँ के गरिदिनु भयो अरे? जीवनको सास फुकिदिनु भयो। अनि मानिस चाहिँ के भयो अरे? जिउँदो प्राणी भयो। तपाईँलाई थाहा छ, आज यो प्रभुले जुन हामीलाई सास दिनुभएको छ नि, त्यो सास निस्क्यो भने मान्छे के हुन्छ? भुइँमा ढल्छ। आज जुन प्राण हामीले भनेका छौँ, जुन आज हामी जीवित छौँ भनेका छौँ, आज त्यही कारणले नै हो। जब त्यो प्रभुले आज हामीलाई दिनुभएको सास दिनुहुन्छ, हामी के गर्छौँ त? भुइँमा ढल्छौँ है। आज मेरो प्रसङ्ग त्यो थिएन, फेरि पनि मैले त्यहाँ अलिकति त्यो बताउन खोजेको हो। तर यहाँनिर चाहिँ हेर्नुहोस्, परमेश्वरले सबै कुरा सृष्टि गरिदिनु भयो, मानिस जातिकै लागि सबै कुरा सृष्टि गरिदिनु भयो, सबै कुरालाई परमेश्वरले मानिसकै अधीनतामा दिनुभयो। तर पनि मानिसले आफ्नो पितालाई दिनुपर्ने महिमा चाहिँ के गरेन? दिएन। जस्तै कि फर इक्जाम्पल, हामी एउटा प्यारेन्ट्सहरू छौँ, कतिपय हामी आफ्नो दाजुभाइ दिदीबहिनीहरू हामी प्यारेन्ट्स छौँ, होइन? हामी आमा बुवाहरू छौँ, होइन? मैले मेरो छोराछोरीको लागि दुःख गरेर उनीहरूलाई कसरी हुन्छ, होइन? उनीहरूको वेलफेयर, उनीहरूको चाहिँ एजुकेसनको लागि हुन्छ कि उनीहरूको चाहिँ जीवनको लागि हुन्छ कि उनीहरूको कम्फर्टको लागि हुन्छ, मैले एकदमै दुःख गरेर सबै कुरा गरेर पनि यदि मेरो बच्चा मप्रति धन्यवादी हुँदैन भने त्यो मैले गरेको दुःख अनि त्यो सङ्घर्षलाई बुझ्दैन भने कतै न कतै तपाईँलाई पनि निराश दुखी त हुन्छ नि, होइन? तपाईँको मन पनि दुख्छ, होइन? मेरो मन पनि दुख्छ। यही प्रकारले परमेश्वरले तपाईँ र मेरो लागि सबै कुरा सृष्टि गरेर दिनुभयो। तपाईँ र मलाई चाहिँ सबै कुरा चाहिँ उहाँले चाहिँ सृष्टि गरेर दिएर उहाँले छोडिदिनु भयो, अब तिम्रो अधीनमा छ भनेर छोडिदिनु भयो। तर यो कुरा जानेर मानिसले परमेश्वरलाई चाहिँ महिमा दिएन। उल्टै के भयो त मानिस भन्दाखेरि शैतानको बहकाउमा आएर परमेश्वरदेखि टाढो हुन पुग्यो। अनि त्यसपछि ऊ पापमय जीवनको कारणले गर्दा उसको बुद्धि पनि के भयो त अरे? अँध्यारो भयो। उसले सोचिरहेको छ म बुद्धिमानी छु, तर उसले के गर्यो त? झन् मूर्ख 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 हुँदै गयो क्या। अब हेर्नुहोस्, सृष्टिकर्तालाई पुज्नु पर्ने थियो। सृष्टिकर्तालाई जसले बनाएर तिमीले पानी पियो भने तिमी जीवित रहन्छौ भनेर दिनुभयो, उहाँलाई दिनुपर्ने महिमा के अरे? अब ठुलो खोला देख्यो भने त यहाँ चाहिँ पैसा चलाउनु पर्छ भनेर हामी चाहिँ त्यहाँ त्यो खोलाले चाहिँ बगाएर जहाँसुकै पुऱ्याओस्, तर हामी चाहिँ गएर चाहिँ दिइ नै हाल्ने, होइन? हामी त्यस्तो प्रकारको हामी जीवन जिएका थियौँ। माफ गर्नु होला, कतिपय यी कुराहरू भन्दा तपाईँहरूलाई हाम्रो विश्वास नगरेका भाइहरूलाई चित्त पनि दुख्न सक्ला, तर मैले यहाँनिर एक्सप्लेन गर्नु खोजेको कुरा हो। हामी आराधनामा आज हामी आएका छौँ। आराधना गर्नुको पछाडि कारण के छ? हामीले साँचो आराधना भनेको के हो आज हामीले बुझ्नु पर्दछ, होइन? आज हामीले फुलपाती चढाएर, अक्षता चढाएर, धागो बाँधेर हामीले आज ईश्वरलाई आराधना गरेको यो कदापनि होइन प्रिय दाजुभाइ हो, होइन? आज चाहिँ आराधना भनेको चाहिँ आज तपाईँ र मेरो हृदयबाट निस्किने कुरा हो। जुन कुरा चाहिँ भन्छ, फर इक्जाम्पल तपाईँले मलाई केही गुण लाउनु भने मेरो हृदयभित्रबाट एउटा कुरा निस्किन्छ क्या, त्यो शब्द तपाईँ हामी सबैलाई थाहा छ। के हो त्यो शब्द?
धन्यवाद।
हजुर हो, आज मेरो बुवाले, मेरो त्यो सृष्टिकर्ता परमेश्वरले आज मलाई यो सुन्दर जीवन दिनुभयो। त्यति मात्रै होइन, तपाईँ र मलाई चाहिँ आज यो पापबाट पनि उहाँले चाहिँ के गर्नुभयो त? बचाउनको लागि आफै आउनुभयो यो संसारमा मानिसको रूप लिएर, होइन? आउनुहोस् त, हिब्रू 4 अध्यायमा भनेको छ, मेरा छोराछोरीहरू मासु र शरीरको रगतको भागीदार भएको कारणले गर्दा प्रभु पनि के हुनुभयो त? त्यही रूपमा आउनुभयो यहाँनिर भनिएको छ। पढिदिनुहोस् त, एकजना भन्नु,
6।
पढिदिनुहोस् त।
यसकारण अझै कतिले त्यसभित्र प्रवेश गर्नु सरी।
हजुर, होइन बहिनी,
फर्स्ट होइन।
एकछिन है, यहाँनिर चाहिँ लेखिएको छ स्पष्टै, हामी मासुको शरीरको हजुर 2:14 पद रहेछ, पढिदिनुहोस् त।
यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराहरूकै भागी हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई।
हजुर हजुर हजुर, हेर्नुहोस् है, आज परमेश्वरले मानिस जातिलाई बनाउनु भयो, मानिस जाति चाहिँ परमेश्वरदेखि टाढा हुन पुग्यो है। पाप गरेको कारणले उसले चाहिँ के गर्यो त, अब सृष्टिकर्ता परमेश्वरलाई दिनुपर्ने महिमा नदिएर उसले चाहिँ अब आफै ईश्वर बनाउन थाले। हामीले रोमीको 1 अध्यायको त्यो पदमा हामीले हेऱ्यौँ, ज्ञानी छौँ भन्दै अझै के गर्न थाले त, आफै आकारहरू बनाएर है, मूर्तिहरू बनाएर, अनि अविनाशी परमेश्वरको महिमालाई, यहाँ यसको शब्द बुझ्नुहोस् है, अविनाशी परमेश्वरको महिमालाई विनाशी मानिस, पशु पंक्षी जनावरहरूको मूर्तिको रूपमा परिवर्तन गरेर यही मेरो ईश्वर हो भनेर मानिसहरूले के गर्न थाले, आराधना गर्न थाले, हैन। अब हेर्नुहोस् त, मानिस तपाईँ हाम्रो अवस्था पनि त्यही थियो। हामीले पनि हाम्रो पिता पुर्खाले जे भनिदियो त्यही कुरा मान्दै आएको कारणले तपाईँ मेरो जीवन पनि के थियो त, परमेश्वरको दृष्टिमा त्यही प्रकारको जीवन तपाईँले मेरो पनि भयो। जसको कारणले मेरै बुवालाई के भएको थियो, हृदयमा चाहिँ चोट पुगेको थियो। उहाँ कहिले पनि मसँग खुसी हुन सक्नुहुन्थेन। तर हामी यदि उहाँले न्याय गरेको भए तपाईँ म हामी सिधै उहाँदेखि हामी धेरै टाढा जान्छौँ, त्यो नरक हो। तर परमेश्वरले चाहिँ यस्तो दया गर्नुभयो, अब हामी नाश भएकै देखे तापनि उहाँ चाहिँ प्रभु येशू मसीहको रूपमा चाहिँ के बनाएर आउनुभयो, छोराछोरी मासु र रगतको भागीदार भएको कारणले सृष्टिकर्ता परमेश्वर मानिसको रूप लिएर प्रभु येशू मसीह बनेर आउनुभयो। हेर्नुहोस् है, आज तपाईँ र मलाई चाहिँ के गर्नको लागि, जीवन दिनको लागि। त्यो जीवन यो शारीरिक होइन, शारीरिक जीवन त उहाँले दिइसक्नुभयो, तपाईँ मसँग हामी जीवित छौँ होइन, तर त्यो आत्माको पनि जीवन दिनको लागि उहाँ चाहिँ बलिदान हुन आउनुभयो। अनि मृत्युद्वारा मृत्युलाई जित्नको लागि ईश्वर भएर उहाँले मृत्युलाई, म चाहन्न मृत्यु भनेको भए पनि उहाँले सक्नुहुन्थ्यो, तर मानिसलाई बचाउनको लागि मानिसकै रगतको आवश्यक परेको कारणले, मानिसै मर्नु परेको कारणले गर्दाखेरि अरू कसैमा त्यो कुरा देखिएन है। यदि म कसै मान्छेको लागि बलिदान भएँ भने म आफैमा त्यो योग्यता छैन, ममा कति धेरै घटी कमी छ, धेरै घटी कमी छ। तर परमेश्वरमा चाहिँ एउटा पनि पाप हुनु थिएन उहाँमा। तर उहाँ के गर्नुभयो त, तपाईँ र मेरो निम्ति चाहिँ उहाँ चाहिँ बलिदान हुनुभयो होइन। उहाँको बलिदानले चाहिँ आज तपाईँ र मलाई चाहिँ के गरेको छ, आज सरल विश्वास गर्नाले तपाईँ र मलाई चाहिँ उद्धार र मुक्ति दिएको छ होइन। यस कारणले गर्दा आज तपाईँ र मेरो योग्यताले, तपाईँ मेरो कर्मले गर्दा आज तपाईँ र म परमेश्वरको शरणमा आएका छैनौँ। तर प्रभुले गर्नुभएको काममा विश्वास गरेको कारणले हामी पनि के भयौँ त, सित्तैमा धर्मी ठहरियौँ होइन। यस कारणले गर्दा हाम्रा निम्ति चाहिँ प्रभुले के भन्नुभयो आउनुहोस् त, रोमीकै पुस्तकमा आउनुहोस्, रोमी 5 अध्यायको पढिदिनुहोस् तपाईँहरूले, 8 पदलाई पढिदिनुहोस् त।
तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
हजुर, यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै हाम्रा निम्ति मर्नुभयो। तपाईँलाई थाहा छ आज तपाईँको लागि कोही मर्न सक्छ? मेरो लागि आज कोही मर्न सक्छ? सक्दैन। जसले पनि पहिला आफ्नो प्राण नै बचाउन खोज्छ है। तपाईँले संसारमा देख्नुभयो होला, एउटा फ्यानको लागि, प्रसिद्धताको लागि म उसको डाई हार्ट फ्यान हो भनेर मान्छे कोही हाम फाल्छ पनि होइन। तर तपाईँ मेरो लागि कोही फाल्छ? कसैले पनि फाल्दैन। तर प्रभु येशू मसीह हेर्नुहोस् त, उहाँ परमेश्वर हुनुहुन्थ्यो। तपाईँहरू म पापी हुँदा हुँदै जान्दा जान्दै पनि तपाईँहरू मेरो निम्ति चाहिँ उहाँ पाप बनेर मर्नुभयो। किन? तपाईँ मलाई चाहिँ छुटकारा दिनको लागि है। आउनुहोस् यशायाको पुस्तकमा आउनुहोस्, 53 अध्यायमा उहाँ चाहिँ हाम्रै पापको लागि चाहिँ के गर्नुभयो त अरे, चोटै चोट खानुभयो भन्दछ। आउनुहोस् त, यशायाह 53 हजुर 4 देखि पढ्नुहोस्। We'll start from 4.
निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ
प्रभु येशू मसीहको बारेमा भनेको छ, उहाँले हाम्रै दुःखहरू उठाउनु भयो,
र हाम्रै शोकहरू बोकेको छ,
हाम्रै शोकहरू बोक्नुभयो,
तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौं,
हजुर पिटिएको, कष्टमा पारिएको ठान्यौँ।
तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो।
उहाँ चाहिँ हाम्रै अपराधहरूको लागि, अपराध गर्ने को थियौँ? तपाईँ र म। कसरी थियौँ त भन्दाखेरि उहाँलाई दिनुपर्ने महिमा त हामी त अर्कै थोकहरूलाई दिएर पापमाथि पाप गर्ने, हामी चाहिँ आफैलाई धर्मी सोचेर हिँड्ने मान्छे, हामीले चाहिँ यसरी हाम्रा चोट चाहिँ उहाँले बोक्नु भयो। हेर्नुहोस्, अनि यसै गरेको 10 पद पनि पढिदिनुहोस् त।
तरै पनि उसलाई चोटै चोट पार्नु परमप्रभुलाई इच्छा लाग्यो, उहाँले उसलाई कष्टमा पार्नुभयो।
हजुर हजुर, कष्टमा पार्नुभयो,
जब तपाईले उसको प्राणलाई पाप बलि तुल्याउनुहुन्छ, तब उसले आफ्नो वंश देख्नेछ, उसले आफ्ना दिनहरू बढाउनेछ र उसको हातमा।
हजुर हजुर। हेर्नुहोस् त यहाँ, हुन्छ हुन्छ बहिनी, यति नै राखेँ। यहाँनिर हेर्नुहोस् त, उहाँ चाहिँ तपाईँ मेरो लागि चोटै चोट हुनुभयो। जब तपाईँ र म आज हामी जति पनि उद्धार पाएका लोकहरू छौँ, जब हामी आज आराधनामा आएका छौँ, जब हामी क्रुसतिर जब हामी आँखा उठाउँछौँ, तपाईँ र मेरो निम्ति घायल भएको प्रभु येशू मसीहलाई हामी देख्छौँ, होइन? त्यो खुट्टामा उहाँको चाहिँ किला ठोकिएको थियो, है, उहाँको हातमा किला ठोकिएको थियो। राजाहरूको राजा, त्यो महाराजाको त्यो मुकुट पहिरिने ठाउँमा चाहिँ तपाईँ र मेरो निम्ति निन्दाको पात्र बनाएर उहाँलाई चाहिँ त्यो काँडाको मुकुट लगाउनु भएको थियो। मानिसहरूले चाहिँ टाउको चाहिँ हल्लाउँदै, हे येशू, तथा आफूलाई राजा भन्न ठानिस्, आफूलाई पनि बचा र हामीलाई पनि बचा भनेर चाहिँ त्यहाँनिर चाहिँ गिल्ला गरेका थिए। त्यति मात्रै होइन, उहाँलाई चाहिँ भालाले, क्रुसमा अलरेडी पीडामा हुनुहुन्थ्यो, तर भालाले उहाँलाई चाहिँ के गरेको थिए? उहाँहरूले चाहिँ, मानिसहरूले चाहिँ, तपाईँ म जस्तै स्वभाव भएको मानिसहरूले चाहिँ उहाँ घोचिरहेका थिए प्रभु येशू मसीहलाई। अनि जब क्रुसको त्यो दृश्यलाई हामी हेर्छौँ, प्रभु येशू मसीहले आफ्नो शरीरमा भएको रगत बगाएर पानी पनि बगेको थियो भन्छ, पानी पनि बगेको थियो। हेर्नुहोस्, के प्रभु येशू मसीह तपाईँ मेरो लागि मर्नुभयो, बलिदान हुनुभयो, मरे मरे हुनुभयो र तेस्रो दिन उहाँ चाहिँ फेरि के गर्नुभयो? गाडिनु भयो। तेस्रो दिनमा चाहिँ जी उठी चाहिँ स्वर्ग जानुभयो। आज त्यो काम कसको लागि गर्नुभएको थियो त भन्दाखेरि तपाईँ र म जस्तो पापी मान्छे, हामी आफ्नै पापहरू कारणले नाश भइरहेका थियौँ, तर आज तपाईँ र मलाई जीवन दिनको लागि त्यो सर्वश्रेष्ठ परमेश्वर, जो सारा सृष्टिको मालिक परमेश्वरले एउटा रूप दिनुभयो, त्यो प्रभु येशू मसीह, जुन कुरा हामीले भर्खर हिब्रूको पुस्तकमा पढ्यौँ, 4 अध्यायको होइन, 2 अध्यायको हामीले 14 पदमा पढ्यौँ नि, मानिसकै रूप लिएर उहाँ आउनुभयो तपाईँ र मलाई चाहिँ उद्धार अनि मुक्ति दिनको लागि, तपाईँ र मलाई जीवन दिनको लागि, होइन? यूहन्ना 15 अध्यायको 16 पदमा भन्दछ, तपाईँ र मैले प्रभुलाई चुनेनौँ, तर प्रभुले नै के गर्नुभयो? तपाईँ र मलाई चुन्नुभयो, होइन? हामीले भर्खर यहाँनिर हामीले हेऱ्यौँ, रोमीको पुस्तक 5 अध्यायको 8 पदमा हामीले हेऱ्यौँ, हामी पापी हुँदा हुँदै हाम्रो निम्ति चाहिँ ख्रीष्ट मर्नुभयो ताकि हामीलाई धर्मी तुल्याउनको लागि। हेर्नुहोस् त प्रिय दाजुभाइ दिदीबहिनी, आज तपाईँ र म जब आराधना गर्न आएका छौँ, है, आज तपाईँ र मैले थोरै काम गरेर धर्मी भएर हामी आएका होइनौँ। प्रिय दाजुभाइ दिदीबहिनी, आज तपाईँ र मलाई धर्मी तुल्याउनको लागि एकजना व्यक्तिले चाहिँ मूल्य चुकाउनु भयो, है, उहाँले आफ्नै प्राण दिनुभयो। आज यस कारणले गर्दा तपाईँ म चाहिँ के गर्न आएका छौँ त? हाम्रा परमेश्वरलाई हामी धन्यवाद दिन आएका छौँ, है। आज हामी आराधना गर्न आएका छौँ, उपासना गर्न आएका छौँ। जब आज हामी उपासना गर्न आउँदछौँ, हामी भन्दछौँ, मेरा प्रभु, म के थिएँ, म यस्तो, ममा के गुण थियो प्रभु कि तपाईँले मलाई यस्तो दया गर्नुभयो। मलाई तपाईँले नरक जा, म तँलाई चाहन्न भनेको भए पनि तपाईँ मेरो केही पनि लाग्ने थिएन, तपाईँ मैले विरोध गरे पनि केही पनि लाग्दैन, होइन? तर पनि तपाईँले मलाई उहाँले चाहिँ यो संसारको भिडबाट, यो संसारमा कति ज्ञानी बुद्धिमानी, है, आज वैज्ञानिक भन्ने छन्, विद्वान भन्ने छन्, डाक्टर भन्ने छन्, उनीहरूले सोच्दछन् कि हामी जस्तो ज्ञानी कोही पनि छैन भनेर सोच्दछन्। तर पनि उनीहरूलाई पनि मृत्यु आयो भने उनीहरू छटपटिन्छन्, है, मृत्यु उनीहरूको जीवनमा आयो भने छटपटिन्छन्, होइन र? तर आज तपाईँ र मलाई हेर्नुहोस् त, आज यो संसारमा गन्दै नगनिने, है। फल्ना व्यक्ति भनेर कसैले हामीलाई चिन्दो हो त? हामीलाई चिन्दैन होइन, कसैले पनि चिन्दैन। तर आज तपाईँ र मलाई चाहिँ के गर्नुभयो त? प्रभुले चाहिँ चुन्नुभयो। हामीले भर्खर भजन पनि हामीले गायौँ है, अनुग्रहमा बाँचेको म पापीले म के दिउँ प्रभुलाई है। प्रभुको बलिदानको सामु चाहिँ केही पनि त्यो छैन, तर हृदयको शान्ति आनन्दबाट उठेको आराधना धन्यवाद म चढाउँछु। हामीले भजन गायौँ होइन। आज तपाईँ मेरो आराधना भनेको यही हो प्रिय दाजुभाइ दिदीबहिनी। आज प्रभुले चाहिँ स्वयं तपाईँले मलाई चाहिँ आज अनन्त जीवन दिनको लागि उहाँले चाहिँ के गर्नुभयो? आफैलाई दिनुभयो होइन। आफैले त्यो दुःख कष्टलाई सहनुभयो अनि तपाईँ र मलाई चाहिँ अनन्त जीवनको भागीदार तुल्याउनु भयो होइन। जब हामी यो कुरालाई स्मरण गर्छौँ, हामी के गर्दछौँ त? हाम्रो परमेश्वरलाई जसरी यो भजन सङ्ग्रह लेखक भजनकारले यहाँनिर भने भजन सङ्ग्रह 103 कि हे मेरो प्राण, हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन, म भित्र जे जति छ त्यसले उहाँको पवित्र नाउँलाई धन्यको भन। हेर त, हेर्नुहोस् त प्रिय दाजुभाइ दिदीबहिनी, भजनकारले जब यो कुरालाई स्मरण गर्दछन् मेरा परमेश्वर कति महान छन् भन्ने कुरा, तब तिनले भन्दछन् हे मेरो प्राण, आफैले आफैलाई भन्दछन् हे मेरो प्राण परमप्रभुलाई धन्यको भन, तिमी भित्र जे जति छ त्यसले के गर, परमप्रभुको नामलाई धन्यको भन भनेर चाहिँ भजनकारले भनेका छन्। आज भजनकारले स्मरण गरेका छन्, यी भजनकार दाउद हुन्, परमप्रभुले मेरो अधर्म अनुसार व्यवहार गर्नु भएन, तर उहाँले चाहिँ के गर्नुभयो त? हामीमाथि दया गर्नुभयो। उहाँ कस्तो खालको परमेश्वर हुनुहुन्छ? आज तपाईँहरू म आराधना गर्न आज हामी गइरहेका छौँ। दया गरिकन प्रकाशको पुस्तकमा आउनुहोस् त, म अब सकेँ है, म धेरै लामो समय लिँदैन। प्रकाशको पुस्तकमा आउनुहोस् दया गरिकन। आज उहाँ त राजाहरूका राजा, प्रभुहरूका प्रभु, आज सिंहासनको वारिपारि आज मानिस, आज स्वर्गदूतहरूले चाहिँ उहाँको अगाडि चाहिँ मुकुट फालेर है आज उहाँलाई दण्डवत गर्दछन्। आउनुहोस्, दया गरिकन 4:8 पदलाई पढिदिनुहोस् त।
अनि ती चारवटा जीवित प्राणीहरूमा हरेकका छ छवटा पखेटाहरू थिए।
हजुर हजुर
ती वरिपरि र भित्रपट्टि आँखै आँखाले भरिएका थिए।
हजुर
अनि पवित्र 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 प्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ र आउनुहुनेछ भन्दै तिनीहरू दिनरात विश्राम लिँदैनन्।
हजुर हजुर, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, आउनुहुनेछ। उनीहरूले त हेर्नुहोस् त, स्वर्गमा त उनीहरूले विश्राम नलिकन उहाँ नै प्रभु हुनुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र हुनुहुन्छ, उहाँहरूले चाहिँ दिनरात ननस्टप उनीहरूले चाहिँ के गर्छन्? उहाँको आराधना गर्दछन्। दया गरिकन अझै 10, 9, 10, 11 लाइन पढिदिनुहोस्।
जब ती जीवित प्राणीहरूले सिंहासनमा बस्नुहुनेलाई जो सदा सर्वदा जिउनुहुन्छ महिमा, आदर र धन्यवाद चढाउँछन्, तब ती 24 प्राचीनहरूले सिंहासनमा बस्नुहुनेका सामु लम्पसार परेर सदा सदा सर्वदा जिउनुहुनेलाई दण्डवत गर्दछन् र यसो भन्दै आआफ्ना मुकुटहरू सिंहासनका सामु राखिदिन्छन्, हे प्रभु, तपाई महिमा, आदर र सामर्थ्य पाउन योग्य हुनुहुन्छ, किनकि तपाईँले नै सबै कुराहरू सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छाको कारणले ती रहन्छन् र सृष्टि गरिए।
हजुर हजुर, जिउनुहुन्छ, हजुर हजुर, चढाउँछन्, हजुर, सामु लम्पसार परेर हजुर हजुर राखिदिन्छन्। हे प्रभु, हजुर हजुर, यहाँ हेर्नुहोस् त, तपाईँले देख्नुभयो जुन आराधना हामी यहाँ हेरिरहेका छौँ यो स्वर्गको आराधना हो। जहाँनिर स्वर्गमा हेर्नुहोस् त, उहाँलाई चाहिँ दिन रात उहाँलाई ननस्टप पवित्र पवित्र जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, हुन आउनुहुने परमेश्वर भन्दै ती 24 प्राणीहरूले के गर्दछन्? उहाँको गुणगान गर्छन्। तपाईँ र म भोलि जब हामी यो जीवनबाट हामी जान्छौँ, हामीले पनि यही नै गर्छौँ है। हामीले यो कुरा हामी त्यहाँनिर पनि देख्नेछौँ। र त्यहाँनिर हेर्नुहोस् त, ती 24 प्राचीनहरूले के गरे अरे? आफ्नो मुकुट प्रभुको अगाडि राखेर है लम्पसार परेर सदा सर्वदा जिउनु हुनेलाई चाहिँ के गरे अरे? धन्यवाद, आदर, महिमा, प्रशंसा, भक्ति आज गरेका छन्। हेर्नुहोस् त, तपाईँ र म पनि आज यही है कुरालाई बुझेर आज तपाईँ र म पनि आएका थियौँ। तपाईँ र म केही पनि थिएनौँ है। तपाईँ र ममा के के छ? केही पनि छैन। एक सास गयो भने हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो सपना, हाम्रो कल्पना, हाम्रो विचार त्यो भर्खर यहाँ शेष भएर जान्छ, केही सामर्थ्य छैन। तपाईँ मेरो केही ग्यारेन्टी छैन। भर्खर यहीँ ढल्यो भने, भर्खर यहाँबाट छुटेर गयो, तल ढल्यो भने मान्छे गइहाल्छ, केही पनि छैन हामीसँग। तर आज तपाईँ र मलाई चाहिँ अनुग्रह दिनुभएको छ प्रभुले है। आज त्यो अनुग्रहलाई सम्झेर हामी धन्यवाद चढाउँ। प्रभुले तपाईँ र मलाई बचाउनको लागि आफैलाई प्राण दिनुभयो, त्यो अनुग्रहलाई सम्झेर हामी के गरौँ? उहाँलाई धन्यवाद प्रभु, म जस्तोको लागि यस्तो ठुलो काम गर्नुभयो भन्दा उहाँलाई चाहिँ हामी के गरौँ? आदर महिमा प्रशंसा चढाउँ है। हाम्रो परमेश्वरलाई हामी के गरौँ? हामी धन्यवाद दिउँ। आउनुहोस् त, म अन्तिम पद पढेर अनि यो वचनलाई यहाँ राख्छु। भजन सङ्ग्रह 107 पदमा आउनुहोस् त। भजन सङ्ग्रह 107 पदको 2-3 पदलाई पढिदिनुहोस् त।
परमप्रभुद्वारा छुटकारा पाएकाहरूले त्यसै भनुन्, जसलाई उहाँले शत्रुहरूको पन्जाबाट छुटकारा दिनुभएको छ।
हजुर। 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 हजुर, हेर्नुहोस् त।
र उनीहरूलाई
भयो भाइ, एक मिनट काफी छ। शत्रुको पन्जाबाट, शैतानको पासोबाट चाहिँ छुटकारा दिनुभएको छ तपाईँ र मलाई। हामीले के गरौँ? उहाँलाई धन्यवाद चढाउँ, उहाँको नामको स्तुति गरौँ, उहाँलाई महिमा गरौँ है। आज हामी आराधना गर्नमा आएका छौँ, आराधना चढाउन हामी आएका छौँ। तपाईँहरू मसँग केही पनि बहुमूल्य थोक छैन। हामीले कमाएको धन सम्पत्ति लिएर दिए तापनि त्यो परमेश्वरको लागि केही पनि होइन। तपाईँहरू म आफैले आफैलाई दिए तापनि त्यो केही पनि होइन। तर आज तपाईँ मेरो हृदयमा चाहिँ अशान्तिले भरिएको थियो। हामी नरकको त्यो पीडामा छटपटाएको हाम्रो अवस्था थियो। आज हामी पापको दलदल हिलोमा परेको अवस्था हाम्रो थियो। तर त्यहाँबाट चाहिँ हामीलाई ज्योति बनाएर प्रभु येशू मसीहले छुटाउनु भयो। आज यही कुरालाई स्मरण गर्दै, त्यो क्रुसको दृश्यलाई आज याद गर्दै, जहाँनिर चाहिँ उहाँलाई थुक्काई कुत्ता निन्दा गर्दाखेरि पनि प्रभुले के भन्नुभएको थियो? हे पिता, हे पिता, यिनीहरूलाई क्षमा गर, यिनीहरूले के गरिरहेका छन् यिनीहरूलाई थाहा छैन। हेर्नुहोस् त, यस्तो महान प्रभुलाई हामी के गरौँ? आराधना चढाउँ, उहाँलाई भेटी चढाउँ। प्रभु धन्यवाद, तपाईँ महान परमेश्वर मेरो जीवनलाई बचाउनु भयो, म प्रति यस्तो महान कृपा गर्नुभयो। यही कुरालाई स्मरण गरेर हामी चाहिँ प्रभुलाई धन्यवाद चढाउँ।